हामी हिँडेकै दिन जस्तो अब क्यान निलम्बित भयो, विघटन भयो, यसमा अब अलिकति भनौँ न वाद विवाद भइरहेको छ। अब हामी त हेर्नुहोस्, अब हामी खेलाडीहरू हौँ, हाम्रो काम भनेको खेलभित्र हुने खेल्ने हो, तर पनि अब खेल बाहिर जस्तो व्यवस्थापनको कुरा छ, जुन क्यानको कुरा छ, जति चाँडो चाँडोभन्दा चाँडो सल्भ हुनुपर्छ, किनकि अब यसले डाइरेक्टली टिमलाई एफेक्ट गर्छ भनौँ न। त्यो अब हामीले जस्तो भनौँ न, हामी ग्राउन्डमा मात्र खेल्न मात्रै ध्यान दिन्छौँ भनेर पनि म्यानेजमेन्ट पक्षमा त्यो एउटा स्टेबिलिटी आएन भने होइन, हामीलाई पनि कति कुराहरू गर्नको लागि गाह्रो। हामी भनेको पनि क्यानै हो होइन, त्यसले गर्दाखेरि अब क्यानै अब को क्यान हो, अब कुन चाहिँ क्यान हो, निलम्बित भएको हो, विघटन भएको हो, यसमा चाहिँ अब सबैजना बसेर बुझ्नुपर्ने मान्छेहरू, निकायहरू बसेर यसलाई चाँडोभन्दा चाँडो एउटा समस्याको समाधान खोजेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति। जस्तो रिसोर्सेसहरू त हामीले के के चाहिन्छ, के के चाहिँदैन भनेर सबै नोट डाउन गराइसकेका छौँ होइन। त्यसले गर्दाखेरि अब यहाँबाट फर्किसकेपछि लगभग 10 दिन जतिको ब्रेकपछि हामी ट्रेनिङ स्टार्ट गरिहाल्छौँ। अब खेल बाहिरको वाद विवाद जस्तो भए पनि भनौँ न इन अ वे हामीलाई अब बानी परिसक्यो नै भन्नु पऱ्यो भनौँ न। अब दुःख लाग्दो कुरा हो होइन, वाद विवाद के हुन्छ बाहिर कस्तो हुन्छ भनेर, तर पनि अब हामी त अब गेमप्रति फोकस छौँ एकदम। डिभिजन 2 एकदमै महत्त्वपूर्ण प्रतियोगिता हो, हामी सबैलाई थाहा भएकै कुरा हो। र हामीले त अब भनौँ लगभग 2 महिना 1.5 महिना जस्तो समय छ हामीसँग अझै मिहिनेत गर्नको लागि, राम्रो गर्नको लागि, र कोसिस गर्नेछौँ भने बाहिर जे जस्तो भयो भने ग्राउन्डभित्र छिरिसकेपछि त मलाई लाग्दैन कुनै पनि खेलाडीले धेरै सोचिरहेको हुन्छ बाहिर के भइरहेछ के भइरहेको छैन भनेर। हामी चाहिँ अब निरन्तर रूपमा प्र्याक्टिसमा अभ्यासमा लागेर र मलाई लाग्छ त्यति बेलासम्म त यो सब जुन समस्याहरू पनि समाधान चाहिँ भइसक्नुपर्ने हो। दक्षिण अफ्रिकाबाट कस्तो खालको रेस्पोन्स आउँछ, किनकि हामी जान्छौँ भनेर मात्र हुँदैन, उहाँबाट पनि एउटा पोजिटिभ रेस्पोन्स आइसकेपछि चाहिँ मलाई लाग्छ फ्युचरमा अब थाहा हुनेछ भविष्यमा गएर कि अब हामी गइरहेछौँ या गइरहेको छैनौँ भनेर। अहिलेसम्मको योजना अनुसार चाहिँ डिभिजन 2 अगाडि लगभग 10 दिन अगाडि त्यहाँ जाने एउटा योजना। वर्ल्ड कपमा पनि लगभग लगभग त्यस्तै स्थिति थियो। म्याच सुरु हुनु लगभग बेलुका थियो, डे नाइट म्याच, अब बिहान आइपुगेको थियो जर्सीहरू दिउँसोतिर भनौँ न। र अब यहाँ पनि जर्सिसहरू अब अझ पनि आइपुगेको छैन, दुःख लाग्दो कुरा हो। र यो कुरा सब अब म्यानेजमेन्टको कुरा हो। मैले भने नि अब क्रिकेट व्यवस्थापनमा अलिकति एउटा सिरियसनेस हुन्छ नि, त्यो हुनैपर्छ। मैले भने अब हामी खेलाडीले त एउटा सर्टेन लेभलसम्म मात्र आफ्नो मिहिनेत गरेर पुर्याउन सक्छौँ होइन, तर व्यवस्थापन पक्ष जबसम्म स्टेबल हुँदैन, व्यवस्थापन पक्ष पनि हामी पनि प्राउडली भन्न सकौँ कि हो हाम्रो व्यवस्थापन सबभन्दा राम्रो व्यवस्थापन हो भनेर, र त्यति गाह्रो पनि छैन। र काम गरेर बोल्दाखेरि राम्रो देखिन्छ जस्तो लाग्छ मलाई। भनौँ न हाम्रो देशमै कस्तो छ भने अब म यो गर्छु म त्यो गर्छु भन्दैन, पहिला काम गरेर देखाइसकेपछि मलाई लाग्छ धेरै कुराहरूको समाधान त्यहीबाट नै हुन्छ। काम गरे बापत सबैले तारिफ यो भनौँ न जुन सम्मान पाउनुपर्ने हुन्छ त्यो पनि सम्मान त्यही अनुसारले पाउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब दुःख लाग्दो कुरा यस्तो अब यो सानो सानो कुराहरूले गर्दा होइन टिमलाई एफेक्ट अभियसली गर्छ, म गर्दिनँ भन्दिनँ, तर मैले अघि भने जस्तो अब बानी परिसक्यो भन्नै पऱ्यो हामीले। तर अब आइसिसीको नियमअनुसार इन्टरनेसनल म्याचमा जस्तो टेप टालेर पनि खेल्न पाइँदैन होइन, त्यसले गर्दा यहाँको म्याच रेफ्रीहरूले नेपालको बारेमा रिपोर्ट लेख्नु पर्थ्यो, जुन फेरि एउटा नराम्रो मेसेज जान्थ्यो आइसिसीमा। अब एउटा सिम्पल ड्रेस जस्तो कुरा हो, यो कुरा जिम्मेवारीको हो।